तापमान 0 डिग्रीबाट निष्फिक्री ओह्रालो लाग्दै गरेको बेला म इन्चोन अन्तर्राष्ट्रिय विमानस्थलको ढोका बाहिर उभिएको थिएँ। उभिँदा नउभिँदै मलाई झट्टै पट्टु अँगालो हाल्ने सिरोटोले फ्याट्टै कुन गीत गाएको थियो, मैले भाषा बुझ्न सकिनँ। नयाँ ठाउँको सिरोटोले जसलाई पनि सुई हानेर लट्ठ्याए झैँ स्वाट बनाउँछ। सिरोटोबारे तपाईँले कुनै समाचार पढ्न पाउनु भएको छैन भने सोच्नुहोस्, सिरोटो आफै समाचारको गाहकी हुँदैन। उसले विज्ञापन गर्दैन, न सरकारलाई प्रज्ञापन दिन्छ। ऊ समाचार संसारबाट बाहिर रहन्छ र बेखबर नौला हवाई यात्रीलाई हाहु गरेर हैरान पार्छ। म नारायण वाग्ले, अहिले भर्खर प्रकाशित कोरियाना कफी गफ किताबको लेखक होइन।
गत वर्ष चुनावमा मुख्यमन्त्रीको उम्मेदवार हुँदाखेरि यो मुख्यमन्त्री भनेको के रहेछ, के ठान्नुहुन्थ्यो र एक वर्ष पुगेपछि अहिले तपाईँलाई के लाग्छ, हो के?
पत्रकार हुँ, त्यो भएर मेरो गैर आख्यान नै मेरो व्यावसायिक कर्म हो। तर सँगसँगै मभित्र लेखक छ अनि त्यसले निकास खोज्छ, त्यो गर्दाखेरि म आख्यान लेख्छु होइन। कोरियाना किन लेखेँ भने कोरियानाको परिवेश, कोरियानाको मेरो अनुभव अनि मैले संवाद गरेका पात्रहरू, म हिँडेको बाटो, मैले देखेको फुल, उडेका चराहरू, त्यो सबैले चाहिँ मलाई एकदमै धेरै प्रेरित गर्यो। केही भन, तिमीले सुनाऊ, लेख, तिमीलाई। लेख्नुभन्दा पढ्नुमा ज्यादा जोड दिनुपर्छ भन्छु म होइन। किनभने पढ्यो भने आफूले लेख्ने कुराहरूको बारेमा त्यसले थप पोषण तत्त्वहरू दिन्छ। यहाँ अझ बढी राम्रो व्यावसायिक अनुवाद भएर बाहिरको साहित्यलाई यहाँ भित्राउनु पर्यो। बाहिर हामीले जति आयात गर्छौँ, आयात गरेपछि बरु सन्तुलन गर्नलाई हामीलाई दबाब हुन्छ अनि हामी निर्यात गर्छौँ नि त।